कतै स्याटरडे नाइट मेन इभेन्टमा जे उसोले त जित्दैन नि सिएम पंकलाई। Okay, so Raw before Saturday Night Main Event आज सकिसक्यो। सिएम पंक, जे उसो, एलए नाइट, भिजनको तीनजना मेम्बर, अहिले त सेथ रोलिन्स छैन नि त, सबैजना थिए आजको सोमा। दुईवटा तिनवटा म्याच पनि दामी नै डेलिभर गर्यो। मेन इभेन्ट हल्का थोरै एक्सपेक्टेसन थियो तर बवालै डेलिभर गर्यो त्यो पनि। स्याटरडे नाइट मेन इभेन्टको लागि अर्को एउटा म्याच पनि अफिसियल गरिदिइसक्यो डब्लुडब्लुईले। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. So आजको सो सुरु हुन्छ जे उसोको थिम सङबाट, त्यही क्राउडबाट इट गर्दै आउँछ, सँगसँगै क्राउडहरूले पनि इट गरेर आउँछ होइन, सिङ गरेर आउँछ। जे उसो जे जस्तो भए पनि माहौल चाहिँ बवालै बनाउँछ है इन्ट्रान्सको बेला। अनि आज चाहिँ रिङको बिचमा वर्ल्ड हेभीवेट च्याम्पियनसिप पनि राखेको थियो। अनि सिएम पंक र जे उसोको सेगमेन्ट पनि थियो जुन कि डब्लुडब्लुईले अगाडिबाट एडभर्टाइज गरिरहेको थियो। रिङमा आइसकेपछि फेरि वान मोर टाइम गर्छ अनि फेरि इट गर्न थाल्छ। अब त्यो त जहिले उसको के भनौँ त्यसलाई सिग्नेचर मुभै भनौँ न होइन एक प्रकारको। त्यसपछि माइक लिन्छ हातमा, अघि न भर्खर उसैको गानामा च्यान्स गरिरहेको क्राउडहरू, इट गरिरहेको क्राउडहरूले एक्कासी उसको हातमा माइक आइसकेपछि सिएम पंकको च्यान्स गर्न थाल्छ। त्यो हेरेर चाहिँ एकदमै हाँसो लाग्यो होइन। अनि सुरुमा त्यही welcome to Monday Night Raw भनेर भन्छ। अहिलेको टाइममा सबैजना मेरो इयरमा घुमिरहेछन्, रोमन रेन्जको पनि नाम लिन्छ, जिमी उसोको पनि नाम लिन्छ होइन। भन्नाले अब उसैलाई नै कुरा सम्झाउने ट्राई गरेर आउँछन् सबैले भन्ने टाइपको कुरा गरेर आउँछ। त्यसपछि right now I don't give a damn भनेर भनिदिन्छ होइन। क्राउडले पुरै खतरा रियाक्सन दिन्छ। अनि उनीहरूले जे जे जस्तो सोचे पनि मलाई मतलबै छैन, अहिले भनेको जस्ट मी हो, म नै हुन्छु स्याटरडे नाइट मेन इभेन्टमा, म नै हुन्छु नयाँ वर्ल्ड हेभीवेट च्याम्पियन, त्यो पनि 2 टाइम्स भनेर भन्छ। अनि त्यही 4 लेटर्स 1 वर्ड अँ अँ गरेर हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ सिएम पंकको, खतरा क्राउडको रियाक्सन। रिङमा आइसकेपछि सिएम पंकले पनि जे उसो जस्तै गरी वान मोर टाइम भन्छ। अनि सिएम पंकको म्युजिक प्ले पनि हुन्छ, त्यो हेर्दा चाहिँ एकदमै हाँसो लाग्यो। त्यसपछि चाहिँ अब तँ अहिले यहाँ आएर कुरा गरिरहेको छस्, तेरो यो पर्सनल स्पेस हो, मैले चाहिँ त्यसलाई डिस्टर्ब गर्ने ट्राई गरेको छैन भनेर सरी भन्छ। अनि लास्टमा 4 लेटर 1 वर्ड पंक भनेर देखाउँछ होइन, आफ्नो हुडीमा सिएम पंक लेखाएको हुन्छ। अनि सिएमलाई यस्तै ढाक्छ अनि पंक मात्रै देखाउँछ। त्यसपछि अब मैले स्याटरडे नाइट मेन इभेन्टको बारेमा कुरा गर्न आएको होइन, मैले अहिलेको टाइमको कुरा गर्न आएको भनेर भन्छ। म धेरै नै खुसी छु तेरो लागि, फाइनल्ली तैँले आफ्नो कुरा मात्रै सुन्ने भइस्, तैँले रोमनको कुरा सुनिरहेको छैनस्, तैँले जिमीको कुरा सुनिरहेको छैनस् भनेर भन्छ। त्यसपछि क्राउडलाई देखाउँदै म र जे उसो एकदमै फ्रेन्ड हो, थाहा छ यो एकदमै हार्ड छ, अब मैले तेरो अगेन्स्टमा फाइट दिनुपर्ने छ स्याटरडे नाइट मेन इभेन्टमा, तर म तेरो सिचुएसनमा छैन किनभने मैले जहिले आफ्नो बारेमा आफै सोध्छु भन्ने टाइपको कुरा गर्छ। त्यसपछि मैले तँलाई धेरै क्वेसनहरू सोध्नु पर्ने छ, तर तेरो बडी ल्याङ्ग्वेज देखेर चाहिँ मैले सबै एन्सर पाइसकेँ भनेर भन्छ। अनि लास्ट विकको ब्याटल रोयलमा जब एलए नाइट र जिमी उसो झुन्डिरहेको थियो होइन रिङमा, अनि जे उसोले दुवैलाई एकचोटि फालिदिन्छ, त्यही कुरा निकाल्छ फेरि। अनि त्यो देखेर पनि म हल्का सक पनि भयो भन्ने टाइपको पनि कुरा गर्छ। त्यसपछि हुन त तैँले अहिले कसैको पनि कुरा सुनिरहेको छैनस्, तर पनि मैले तँसँग धेरै कुराहरू भन्नुपर्ने छ भनेर भन्छ। अब तैँले आफ्नो साइडबाट 100% दिन्छस्, त्यो त तँलाई देखेर पनि थाहा हुन्छ, तर तँ कतिसम्म टाढा जान सक्छस् to win world heavyweight champion भनेर देखाउँछ होइन, त्यो के अरे टाइटललाई छोएर देखाउँछ। अनि त्यसपछि म अहिले जिमीको भाइसँग कुरा गरिरहेको छैन, म मिनी रोमनसँग कुरा गरेको छैन भनेर भन्छ होइन। त्यो बेला चाहिँ क्राउडले क्या खतरा रियाक्सन दिन्छ होइन। अनि मलाई नै चाहिरहेको छ च्याम्पियनसिप, समर स्ल्याममा गुन्थरलाई मैले जितेँ तर मैले धेरै टाइमको लागि राख्न पाएन भनेर पनि गुन्थरको नेम पनि मेन्सन गर्छ होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। गुन्थरको कति पछि बल्ल नेम मेन्सन गर्यो भन्नाले नाम सुन्न पाइयो भनौँ न, त्यो चाहिँ एकदमै कस्तो खुसी लाग्यो होइन। अब चाहिँ धेरै टाइम छैन होला सायद गुन्थरको रिटर्न चाहिँ खै किन किन स्याटरडे नाइट मेन इभेन्टमै गर्छ कि जस्तो पनि लागिरहेको छ है मलाई। त्यसपछि सिएम पंकले फेरि लास्टमा त कतिसम्मको टाढा जान सक्छस्, मेरो लागि त एकदमै इम्पोर्टेन्ट हो, जस्तै गरी मेरो फोक्सोलाई इयर चाहिन्छ त्यस्तै गरी मलाई यो टाइटल चाहिन्छ भन्ने टाइपको कुरा गर्छ होइन। त्यो चाहिँ एकदमै हाँसो लाग्यो। सायद यो डायलग लास्ट टाइम पनि गुन्थरको लागि पनि भने जस्तो लाग्यो मलाई सिएम पंकले, भन्नाले समर स्ल्यामभन्दा अगाडि। त्यसपछि जे उसोले let's go punk, तैँले आफूलाई गुड देखाएर मलाई ब्याड देखाइस् तर मलाई बालै छैन, स्क्रु you भनेर स्याटरडे नाइट मेन इभेन्टको लागि हाइप क्रिएट गर्छ होइन, मैले नै जित्छु भन्ने टाइपको कुरा गर्छ। अनि त्यहाँबाट माइक फालेर जोसेर चलिदिन्छ। अब अरू कुनै सुपरस्टार भएको भए त खतरा प्रोमो ब्याटल टाइपको देखिन्थ्यो। अब जे उसोको प्रोमो के कस्तो छ त्यो हामीलाई थाहा नै छ अगाडिबाट, एक त बुझिँदा पनि बुझिन्न, त्यो माथि पनि थोरै प्रोमो मात्रै दिन्छ होइन, सानो भन्नाले सर्टवाला प्रोमो दिन्छ। अनि त्यो भएर पनि मलाई ठिकठाकै लाग्यो भनौँ, त्यस्तो खासै बेस्ट चाहिँ लागेन होइन। स्टार्टिङको यो सेगमेन्ट ओके ओके नै थियो भनौँ। कतै डब्लुडब्लुईले जिताउने त होइन नि जे उसोलाई।
त्यसपछि आउँछ एउटा सानो ब्याक स्टेज सेगमेन्ट जजमेन्ट डेको। डोमिनिक एकदमै टेन्सनमा हुन्छ, किनभने आजको सोमा रुसेभ भर्सेस पेन्टाको म्याच हुन्छ for the number one contender, त्यो पनि मेन्स आइसी टाइटलको लागि। अब त्यो म्याचमा जसले जित्छ डोमिनिकसँग स्याटरडे नाइट मेन इभेन्टमा म्याच पाउनेछ भनेर भने हुन्छ एडम पियर्सले। अनि त्यो भएर चाहिँ एकदमै टेन्सन लिएर आउँछ, मलाई त यस्तो भयो, अब फेरि पेन्टा र रुसेभमा जसले जित्छ त्यसलाई ह्यान्डल गर्नुपर्ने भयो, के गरौँ गाइज मैले भनेर सोध्छ। लास्ट टाइमको रमा जेडी म्याकडोना र फिन ब्यालरले हारेको छ आफ्नो टाइटल एजे स्टाइल्स र ड्रागन लीसँग, त्यो बेला आफू हेल्प गर्न आएन, अब अहिले आएर टेन्सन लिइरहेको छ होइन। त्यो भएर पनि होला सायद फिन ब्यालर र जेडी म्याकडोनाहरूले तेरो प्रब्लम तैँले आफै सल्भ गर भनेर त्यहाँबाट चलिदिन्छ। अनि त्यसपछि डोमिनिकको फेस हेर्ने लायकको भएको थियो त्यो बेला। अनि जानुभन्दा अगाडि डोमिनिकले पनि कसैसँग फोनमा हेल्प मागिरहेको पनि एङ्गल देखाएर हुन्छ। अब त्यो कोसँग हेल्प मागिरहेको हुन्छ त्यो पेन्टा र रुसेभको म्याचमा थाहा हुन्छ, जुन म्याच कि यो सेगमेन्टको लगातारमा सुरु हुन्छ for the number one contender Penta versus रुसेभवाला match. यो म्याच पनि क्विकली स्टार्ट हुन्छ किनभने यिनीहरूको स्टोरी लाइन अगाडिबाट चलिरहेछ होइन। पेन्टाले अपर ह्यान्ड लिन्छ सुरुमा, बाहिर हाई जम्प गरिदिन्छ होइन, त्यो वाला मुभ हेर्दा चाहिँ जहिले पनि दामी नै देखिन्छ। स्प्रिङ बोर्ड डिडिटी हानिदिन्छ, त्यसमा रुसेभले किक आउट गर्छ। पेन्टाले खै के गरेर रिङको कर्नरबाट रुसेभलाई ब्याक ब्रेकर हानिदिन्छ होइन, त्यो वाला मुभ हेर्दा चाहिँ दामी नै लाग्यो। अनि रुसेभ जोसिन्छ, अझै हान भन्छ होइन, सुपर किकहरू हान्छ, 2-3 पटक हानिरहेको हुन्छ। रिङको टप रोपबाट मेक्सिकन डिस्ट्रोय हान्नको लागि रेडी भएको हुन्छ, हानिदिन्छ पनि, तर त्यसलाई काउन्टर गरेर क्या दामीवाला सुपर किक हान्छ होइन रुसेभले। त्यो बेला त उसको यो नै गयो भन्ने सोचिरहेको थिएँ मैले, तर थ्याङ्कफुल्ली केही पनि भएन। जस ओभरअल म्याच हेर्नलाई रमाइलो थियो भनौँ, किनभने अब यिनीहरूको यो अगाडि पनि म्याच भइरहेको हो होइन, अनि त्यही अनुसारकै थियो। रुसेभलाई पनि कमजोर देखाउने भएन, पेन्टा पनि अब अहिले एकदमै पुस गरिरहेको छ डब्लुडब्लुईले, डोमिनिकसँग दुवैको म्याच भइसकेको छ, कसले चाहिँ फेरि अपर्च्युनिटी पाउँछ भन्ने जस्तो सोचिरहेको थिएँ मैले। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि रुसेभले आफ्नो लकमा फसाएर हुन्छ, त्यसलाई काउन्टर गरेर पेन्टा ड्राइभर हानिदिन्छ, पिन गर्छ, तर रुसेभ किक्स आउट। तर यो वाला पिनमा चाहिँ रेफ्रीले अगाडि त्यो रुसेभले किक आउट गर्नुभन्दा अगाडि नै हात यस्तो गरे हुन्छ, त्यो भएर पनि रेफ्री सक भनेर चान्स एकदमै डेन्जर हानेर हुन्छ होइन क्राउडले। अनि पन्चेसहरू एक्सचेन्ज गरेर आउँछ, कहाँबाट एल ग्रान्डे अमेरिकानोहरू आउँछ, दुवैलाई अट्याक गर्छ, म्याच ड्र हुन्छ। पुरै हिरो पल्टेर पोज गरेर आउँछ, पछाडिबाट रुसेभ आउँछ, दुईवटा चम्चाहरूलाई हान्छ होइन सुरुमा चाहिँ एल ग्रान्डे अमेरिकानोको। त्यसपछि एल ग्रान्डे अमेरिकानोसँग फेसअप हुन्छ, पछाडि पेन्टा हुन्छ, पेन्टा ड्राइभर हानिसकेको हुन्छ, तर उसको चम्चाहरूले तान्छ उसलाई। त्यसपछि फेसअप हुन्छ, हामीलाई यस्तो एङ्गल देखाउँछ कि रुसेभले पछाडिबाट अट्याक गर्छ कि भनेर, तर गर्दैन। पेन्टाले चाहिँ अब हामी दुइटा मिलेर यिनीहरूसँग लड्ने भन्ने टाइपको साइन चाहिँ देखाउँछ, अनि रुसेभले पनि मानेको जस्तो गर्छ। अब मैले चाहिँ फेस टर्न भयो कि जस्तो पनि लागिरहेको थियो, किनभने हामीलाई पनि त्यस्तै त्यस्तै एङ्गल देखाएको थियो। अब यिनीहरूको ट्याग टिम म्याच हुन पनि सक्छ, अब के गर्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ। मलाई चाहिँ ट्याग टिम हुन्छ जस्तो लागेको थियो यो सेगमेन्ट भन्नाले यो वाला म्याच हेरेर। त्यसपछि आउँछ फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट ब्रन ब्रेकर, ब्रन्सन रिड, पल हेमनको। अब मैले चाहिँ भिजन भन्न पनि सक्थेँ, तर सेथ रोलिन्स छैन, त्यही भएर नभनेको। सो ब्रन ब्रेकर रिसाएर हामी लास्ट टाइमको जुन ब्याटल रोयल म्याच थियो त्यसमा हुनुपर्ने थियो, हामीले त्यो 20 जनालाई डिस्ट्रोय गरिदिन्थ्यौँ, अनि हामीसँग चान्स हुन्थ्यो कि त्यो टाइटलको नजिक जानको लागि हल्का फास्ट वे हुन्थ्यो भन्ने टाइपको कुरा आएर हुन्छ। त्यसपछि पल हेमनले तैँले लिएको लास्ट टाइमको डिसिजन एकदमै बेस्ट थियो, किनभने एडम पियर्स एकदमै पिस्ड अप भइसकेको थियो, के थाहा कि तिमीहरूको इन्भल्भमेन्टमा हामीलाई त्यो टाइटलको नजिकै जानुपर्ने अपर्च्युनिटी नदिन पनि सक्थ्यो कि भन्ने टाइपको पनि कुरा आएर हुन्छ। अब तैँले आफै सोच, त्यो 20 जनालाई डिस्ट्रोय गर्नको लागि तँलाई सजिलो हुन्थ्यो कि सिएम पङ्क र जे उसोको विनर जो निस्किन्छ त्यसलाई डिस्ट्रोय गर्नको लागि सजिलो हुन्थ्यो भन्ने टाइपकोले भन्छ। अनि अँ हुन पनि हो भनेर एक्सप्रेसन पनि दिएको हुन्छ होइन त्यही अनुसारको। अनि बाई the way आजको यो सेगमेन्ट भन्नाले यो वाला सेगमेन्टबाट चाहिँ अर्को एउटा के कुरा थाहा हुन्छ भनेपछि आजको सोमा एलए नाइट भर्सेस ब्रन ब्रेकरको म्याच अफिसियल भइसक्यो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि आउँछ निकी बेला भर्सेस रक्जेन पेरिसको म्याच। रिङ साइडमा हुन्छ रकेल रोड्रिगेज। अब यो म्याच हुनुको कारण लास्ट टाइमको जुन रमा स्टेफनी भाकेरलाई अट्याक गर्ने बेला निकी बेला सेभ गरेर आएको थियो, अनि त्यो भएर चाहिँ यिनीहरूको म्याच भएको थियो। अब मलाई चाहिँ यो म्याचको एन्डिङमा पनि स्टेफनी भाकेर आएर फेरि सेभ गर्न आउँछ जस्तो पनि लागिरहेको थियो, किनभने म्याचको कुरा आउनु पर्दा सुरुमा हल्का स्लो पेसमा स्टार्ट हुन्छ यो म्याच। मलाई चाहिँ त्यस्तो खासै हुन्छ नि त्यो इन्ट्रेस्ट लागिरहेको थिएन, तर पनि क्राउडको रियाक्सन हरेक मुभ्समा सुनेर चाहिँ बवालै लागेको थियो। रिङ साइडबाट पनि इन्टरफेयर गरेर हुन्छ रकेल रोड्रिगेजले, अनि रक्जेनले हान्ने रनिङ अपरकट, अनि त्यसको लगातारमा सेकेन्ड रोपबाट मुनसल्ट हान्नेवाला मुभ चाहिँ जहिले हेर्दा पनि कुलै देखिन्छ। बिचबिचमा मक पनि गरेर हुन्छ होइन निकी बेलालाई, अनि निकी बेलालाई पनि एउटा पोइन्टमा आएर अपर ह्यान्ड लिन्छ, क्लोज लाइनहरू हान्छ, ड्रप किकहरू हान्छ। जस ओभरअल म्याच ठिकठाकै थियो भनौँ। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि रक्जेनले 619 हान्न जान्छ, स्पाइन बस्टर हानिदिन्छ, रकेल रोड्रिगेजले डिस्ट्र्याक्ट गर्छ, रक्जेनले रोलअप पिन गर्छ रिङमा खुट्टा राखेर, त्यो कुरा रेफ्रीले देख्छ।
त्यसमा किक आउट गर्छ निकी बेलाले। अनि त्यसलाई पनि रोल अप गरिदिन्छ निकी बेलाले, त्यसमा किक आउट गर्छ। अनि लास्टमा खै के गरेर रक्जेनले रिङको कर्नरबाट पप रक्स हानिदिन्छ, निकी बेलालाई पिन गरेर यो म्याच जित्छ रक्जेनले। त्यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन। अनि म्याचपछि अट्याक गर्न ला हुन्छ, स्टिभन भाकेर आउँछ, जुन कि मैले त्यही नै एक्सपेक्ट गरेको थिएँ। अनि स्टिभन भाकेर चेक गरेर आउँछ, रकेल रोड्रिगेज निस्किन ला हुन्छ, फेरि आउँछ, फेसअप हुन्छ त्यहाँ। अनि निकी बेला पनि देखिन्छ त्यहाँ होइन, त्यो तिनजनाको फेस मात्रै देखिन्छ त्यहाँ। ट्रिपल थ्रेट म्याचको लागि टिज गरे हो कि निकी बेलाले हिल टर्न लिन्छ जस्तो पनि लागिरहेको थियो होइन एउटा पोइन्टमा, तर लिएन अभियसली। अनि रकेल रोड्रिगेज जान्छ त्यहाँबाट। अब मलाई मात्र हो कि सबैलाई हो यो स्टिभन भाकेरको रन मन नपरेको, त्यो चाहिँ तलपट्टि कमेन्ट गर्नु होला है। त्यसपछि आउँछ ब्रन ब्रेकर भर्सेस एलए नाइटको म्याच। रिङ साइडमा हुन्छ पल हेमन र ब्रन्सन रिड। एलए नाइटको इन्ट्रान्समा एकजनाले "We want LA Knight, not Jey Uso" लेखा हुन्छ होइन, त्योवाला ब्यानर पनि देखाउँछ क्यामेरामा एलए नाइटले। त्यो हेर्दा चाहिँ एकदमै हाँसो लाग्यो। हुन त हाम्रै मनको कुरा भनिदियो अरे। अब यतिसम्मको पनि छुट पाइरहेछ होइन ट्रिपल एचको टाइममा, त्यो पनि त्यो जे भए पनि त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो है। अब भिन्स म्याकम्यानको पालोमा भए भए यतिखेरसम्म एलए नाइट फायर पनि भइसक्थ्यो। सो म्याचको कुरा गर्नुपर्दा रनिङ क्लोज लाइन हान्छ ब्रन ब्रेकरले, रिङ साइडमा फ्लाइङ सोल्डर ट्याकल हान्छ, त्यो हेर्दा चाहिँ जहिले कुलै देखिन्छ होइन। अनि एलए नाइटले पनि खतरा फाइट ब्याक दियो, त्यस्तो खासै कमजोर देखाएको थिएन दुवैजनालाई। अब यो म्याच मेन इभेन्टमा थिएन, अब केही न केही हुने हो कि नहुने हो कि केही पनि आइडिया पनि थिएन होइन, कसैको इन्भल्भमेन्ट हुने हो कि नै त्यो कुरा पनि दिमागमा चलिरहेको थियो। एन्डतिर चाहिँ के हुन्छ भनेपछि एलए नाइटले अप्पर ह्यान्ड लिएर हुन्छ, क्लोज लाइन हान्छ, नेक ब्रेकर हान्छ, एल्बो ड्रप हान्छ, बिएफटीको लागि रेडी भए हुन्छ। रिङ साइडबाट ब्रन्सन रिड चुल गर्न आउँछ, त्यसलाई पन्च हान्छ, पछाडिबाट स्पियरको लागि आउँछ ब्रन ब्रेकर, हल्का डज गर्छ, रिङ पोस्टमा लाग्छ उसलाई। रिङ साइडमा ब्रन ब्रेकरलाई के अरे ब्रन्सन रिडलाई पनि ह्यान्डल गरिदिइहाल्छ एलए नाइटले। रिङमा जान्छ, ब्रन ब्रेकरले त्यो घाँटीमा पकडेर यसरी बोकेर हान्छ नि त, गोलबर्गले हान्नेवाला मुभ, त्यो हान्न लाउँछ, काउन्टर गरेर नेक ब्रेकर हान्छ। रिङको टप रोपबाट एल्बो ड्रप हान्नको लागि रेडी भए हुन्छ। ब्रन ब्रेकर क्या मजाले यस्तो के भन्छ यार त्यसलाई, मैले ठ्याक्कै नाम बिर्सेँ होइन, त्यो यस्तो गरी उठेर स्पियर हान्छ, त्यो स्पियर क्या स्मुथ देखाएको थियो होइन, पिन गरेर यो म्याच जित्छ। म्याच पछि पोज गर्छ ब्रन ब्रेकर, पल हेमन अनि ब्रन्सन रिड। अनि पल हेमनले पनि ब्रन ब्रेकरको त्यो कम्मरनिर यस्तो यस्तो गरेर साइन गर्छ होइन बेल्टको। म्याच चाहिँ एकदमै बवालै थियो, मैले डिटेलमा कुरा गरेन किनभने अब अलरेडी देखिरहेको म्याच हो। अब हेर्न झन् मजा आउनेवाला छ कि यिनीहरूको स्टोरी लाइन कतातिर जोडिन्छ भनेर। त्यसपछि फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ, एडम पियर्सले खोजिरहेको हुन्छ डोमिनिकलाई, भेटाएको हुन्न तर फाइनली भेटाउँछ। त्यो बेला एल ग्रान्डे अमेरिकानोसँग हल्का कुरा गरेर हुन्छ होइन, अनि एडम पियर्स एकदमै रिसाएर आउँछ किनभने उसले गरेर नै आज त्यो डिस्क्वालिफिकेसनमा म्याच ड्र भएको थियो पेन्टा र रुसेभको। त्यो भएर triple threat match Dominic versus Penta versus रुसेभको for the men's IC टाइटलको लागि म्याच अफिसियल गरिदिन्छ स्याटरडे नाइट मेन इभेन्टमा। त्यो बेला डोमिनिकको अनुहार हेर्ने लायकको भएको थियो। त्यसपछि आउँछ जेडी म्याकडोना भर्सेस सेमसको म्याच। रिङ साइडमा हुन्छ फिन ब्यालर। अब यो म्याच हुनुको कारण पनि लास्ट विकको ब्याटल रोयल म्याचमा सेमसलाई तानिदिन्छन् होइन उनीहरूले, सो that कि ऊ एलिमिनेट हुन्छ त्यो ब्याटल रोयल म्याचबाट, अनि त्यो भएर चाहिँ यो म्याच फिक्स भएको हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा क्विकली स्टार्ट हुन्छ यो म्याच पनि। सेमसको त्यो चप सट क्या बवाल सुनिन्छ होइन बिचबिचमा, अनि रिङ साइडबाट पनि चुल गर्ने ट्राई गरे हुन्छ होइन फिन ब्यालरले, सो that कि सेमसलाई अप्पर ह्यान्ड लिने चान्स पनि पाउँछ जेडी म्याकडोनाले। एउटा पोइन्टमा 10 बिट्स हानिसकेका हुन्छ तर फिन ब्यालरले सेभ गर्छ, अनि उनीहरूकै माथि सेमसले डबल क्लोज लाइन पनि हानिदिन्छ, त्यो पनि दामी नै थियो होइन रिङ साइडमा बाहिरपट्टि। त्यसपछि जेडी म्याकडोनाले ओभरअल म्याचभरि नै सेमसको लेफ्ट लेगमा टार्गेट पनि गरेर हुन्छ। रिङको बाहिर जेडी म्याकडोनाले ब्याक फ्लिप गरेर जम्प गरिदिन्छ सेमसको माथि, त्यसको लगातारमा 450 स्प्ल्यास पनि हान्छ, क्या बवाल देखिन्छ होइन त्यो वाला सिक्वेन्स। पिन गर्छ तर सेमस किक्स आउट। म्याचको बिचमा जेडी म्याकडोनाले मक पनि गरेर आउँछ, स्ल्याप हान्छ, किक हान्छ, सेमस जोसिन्छ होइन, अझ हान अझ हान भनेर। त्यसपछि क्या खतरा क्लोज लाइन हान्छ, 10 बिट्स पनि हानिदिन्छ। हुन त त्यो 10 बिट्सभन्दा बढी नै हुन्छ होइन, 15-20 पटक पनि हान्दै आउँछ सेमसले। अब त्यसको नाम चाहिँ किन 10 बिट्स राख्यो। अनि त्यसको लगातारमा ब्रक किकको लागि रेडी भएको हुन्छ, फिन ब्यालरले इन्टरफेयर गर्छ, हान्न जान्छ पनि तर जेडी म्याकडोनाले काउन्टर गरेर रनिङ नि हानिदिन्छ, रोल अप पिन गर्छ तर सेमस किक्स आउट। सेमसले रनिङ रेजर एज हान्छ, त्यसमा फिन ब्यालरले चुल गरेर उसको खुट्टा रिङमा टच गरिदिन्छ। अनि त्यसपछि फिन ब्यालरको पछि लाग्छ सेमस, फिन ब्यालरले त्यो सेमसको स्टिक पाउँछ, त्यसले अट्याक गर्न गएको हुन्छ, बिग नि हानिदिन्छ। फिन ब्यालरलाई अनस्टेबलको थ्रु रेजर एज हान्नको लागि बोक्या हुन्छ, उताबाट सुसाइड डाइभ हान्नको लागि आउँछ जेडी म्याकडोना, तर उसैलाई नै उल्टै अनस्टेबलमा पछाड्छ होइन। त्यसपछि रिङमा लगेर रिङको टप रोपबाट हान्न लाउँछ, फिन ब्यालरले त्यही मौका पारेर सेमसको स्टिकले हान्छ। रिङको टप रोपबाट जेडी म्याकडोनाले क्या दामी गरी स्पेनिस फ्लाई हानेर यो म्याच जित्छ जेडी म्याकडोनाले। अनि फाइनल्ली नेक्स्ट विक रिम्याचको लागि पनि अपर्च्युनिटी पाउँछ होइन, जुन कि ब्याक स्टेजबाट थाहा हुन्छ हामीलाई। एजे स्टाइल्स र ड्रागन ली versus Finn Balor and JD McDonagh for the men's tag team च्याम्पियनसिपको लागि। त्यसपछि आउँछ आजको सोको main event, Lyra Valkyria and Bayley versus Charlotte Flair and Alexa Bliss for the women's tag team च्याम्पियनसिपको लागि। स्लो पेसमा स्टार्ट हुन्थ्यो किनभने दुवैजना फेस सुपर स्टार थिए, क्राउडहरूले दुवैलाई नै च्यान्स गरिरहेको थिए होइन त्यो के अरे यो म्याचको ओभरअलमा। अनि बाई the way आजको क्राउड मैले सोचेको भन्दा क्या डबल त्रिपल रियाक्सन दिइरहेको थिएँ होइन, जुन सुन्दा चाहिँ एकदमै मजा आयो। सो म्याचको कुरा गर्नुपर्दा दुवै टिमहरूले एकअर्कालाई अपर ह्यान्ड पनि लिन्छ, दुवैजनाले डबल टिमवर्क पनि गरेर आउँछ, डबल डिडिटी हानिदिन्छ होइन एलेक्सा ब्लिसले बेली र लाइरालाई, हट ट्याग पनि हुन्छ। शार्लेट फ्लेयरले ड्रप किक्सहरू हान्छ, चप्स हान्छ, क्रोस लाइनहरू हान्छ, दुवैलाई सम्हालिदिन्छ होइन सुरुमा। डबल मुनसल्ट पनि हान्छ, त्यसमा किक आउट हुन्छ। एउटा पोइन्टमा शार्लेट फ्लेयरले किक हान्छ होइन बेलीलाई, अपरिचितवाला क्यारेक्टर आउँछ उसको, लाइरालाई ट्याग दे मलाई भनेर भन्छ, ट्याग हुन्छ पनि, क्या दामी गरी सम्हालिदिन्छ होइन एलेक्सा ब्लिसलाई, उता हान्छ यतापट्टि शार्लेट फ्लेयरको हालत खराब गरिदिन्छ, बेली टु बेली पनि हानिदिन्छ, पिन गर्छ, तर शार्लेट फ्लेयर किक्स आउट। अब यो सिक्वेन्स हेर्दा पनि लास्ट टाइम मजा नै आएको थियो होइन। सुरुमा झ्याउ लागे पनि यो पोइन्टसम्ममा आउँदा चाहिँ जस बवाल भइसकेको थियो होइन, म पनि इङ्गेजिङ भइसकेको थिएँ। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि लाइरा भाल्किरियाले ड्रप किक हान्छ शार्लेट फ्लेयरलाई, त्यसपछि दगुरेर खै के हान्न लाउँछ, एलेक्सा ब्लिस बिचमा आएर सिस्टर एबिगेल हानिदिन्छ, पिन गर्छ, तर बेलीले पिन ब्रेक गर्छ। त्यसको लगातारमा एलेक्सा ब्लिसले क्रस बडीको लागि जान्छ, काउन्टर गरेर नाइट विङ हानिदिन्छ लाइरा भाल्किरियाले, पिन गर्छ, शार्लेट फ्लेयर आएर पिन ब्रेक गरिदिन्छ। यो पोइन्टसम्ममा यो म्याच बवालै भइसकेको थियो होइन, अझ बढी पिकमा पुगिसकेको थियो। क्राउडहरूले this is असमवाला चान्स पनि गरिरहेको थिए। सो अनि त्यसपछि चाहिँ बेली र शार्लेट फ्लेयरको हाना हानै हुन्छ होइन, पुरै चप एकअर्कालाई हाना हान, किकहरू हाना हानै गरेर हुन्छ। त्यसपछि शार्लेट फ्लेयरले बेलीलाई फिगर फोर लकमा फसाउँछ, ट्याप गरिसकेका हुन्छ, लाइरा भाल्किरिया आएर उसको हात रोक्छ होइन बेलीको, त्यही बेला माथिबाट ट्विस्टेड ब्लिस हानिदिन्छ एलेक्सा ब्लिसले, अनि लास्टमा डबल नेक सेलेक्सन हानेर यो म्याच जित्छ शार्लेट फ्लेयर र एलेक्सा ब्लिसहरूले, अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। ओभरअल म्याच चाहिँ मलाई रमाइलो लाग्यो भनौँ। अनि म्याच पछि चाहिँ काबुकी वारियर्सहरू आएर अट्याक गरिदिन्छ। यो स्काई र रिया रिप्ले आउँछन् कि जस्तो लागिरहेको थियो, तर आएन। अब मलाई चाहिँ खै किन किन यो वार गेम्स जुन वुमेन्सवाला हुन लाग्छ त्यसमा लाइरा भाल्किरिया, बेली, यो स्काई, रिया रिप्ले भर्सेस यो काबुकी वारियर्सको दुईजना, त्यसपछि उता जजमेन्ट डेको दुईजना हुन्छ कि जस्तो पनि लागिरहेको छ। अब let's see के हुन्छ। अनि लास्टमा चाहिँ बेलीसँग फेसअप हुन्छ होइन उनीहरूको, त्यसपछि उनीहरू चाहिँ जान्छ त्यहाँबाट, बेलीलाई केही पनि गर्दैन। अनि उसले ऊ चेक गरेर आउँछ लाइरा भाल्किरियालाई। त्यसपछि आजको र अफ एयर जान्छ। सो ओभरअल सो मलाई ठिकठाकै लाग्यो भनौँ, त्यस्तो बेस्ट चाहिँ लागेन, तर हेर्ने लायकै थियो। स्म्याकडाउनभन्दा धेरै नै, धेरैभन्दा धेरै नै राम्रो थियो। सो मेरो साइडबाट आजको सोको रेट गर्नुपर्दा 3.75 स्टार भन्छु म। जेडी म्याकडोनावाला म्याच दामी थियो, पेन्टावाला म्याच दामी थियो, मेन इभेन्ट पनि ठिकठाकै लाग्यो भनौँ, त्यस्तो एक्सपेक्टेसन थिएन मेरो, तर बवालै डेलिभर गरेँ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई रिलेटेडको कन्टेन्ट हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.